नमस्कार सम्पूर्णमा। तपाईहरु डीबी, ग्रीन कार्ड वा अन्य कुनै इमिग्रेसन भिजा युएसको एप्लाई गर्दै हुनुहुन्छ भने तपाईको DS-260 एकचोटि भरिसक्नु भएको छ र तपाईले रिओपन गर्नुपर्ने भयो। जस्तै तपाईले नयाँ बिहा गर्नुभयो वा तपाईको डिभोर्स भयो वा नयाँ बच्चा जन्मियो वा नयाँ पासपोर्ट बन्यो, स्पोन्सर चेन्ज भयो, नयाँ तपाईले अब आफ्नो जब वा एड्रेसहरू केही चेन्ज भयो वा कुनै पनि परिवर्तन गर्नुपर्ने बेलामा चाहिँ तपाईले आफ्नो DS-260 fill up कुन स्टेपमा गर्नुपर्ने हुन्छ वा कसरी गर्ने होला वा गर्दा ठिक हुन्छ कि हुँदैन, इन्टरभ्यूमा केही थप समस्या हुन्छ कि भिजामा भन्ने तपाईहरुलाई पक्कै पनि लाग्न सक्छ। आजको भिडियोमा म तपाईहरुलाई यसको DS-260 रिओपनको बारेमा डिटेल जानकारी दिनेछु। यदि तपाई च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नबिर्सिनुहोला र पुरानो हुनुहुन्छ भने लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। नयाँ विवाह वा नयाँ बेबी, नयाँ पासपोर्ट वा स्पोन्सर चेन्ज यस्ता विभिन्न कारणले DS को रिओपनको प्लान गर्नुभएको छ भने तपाईले सर्वप्रथम कुन स्टेपमा गर्ने या नगर्ने पहिलो कुरो तपाईहरुलाई त्यसको बारेमा जानकारी हुनुपर्छ। नयाँ विवाह गर्नुभयो वा म्यारिटल स्ट्याटस चेन्ज भयो तपाईको DS-260 भरिसकेपछि तपाई सिङ्गल हुनुहुन्थ्यो, विवाहित हुनुभयो वा अन्य कुनै कन्डिसन भयो भने वा नयाँ बेबी भयो भने, नयाँ पासपोर्ट भयो भने यो कन्डिसनमा तपाईले चाहिँ DS reopen गर्नुपर्ने हुन्छ। ओके, DS reopen गरेर तपाईको आफ्नो DS चाहिँ अपडेट गरेको राम्रो हुन्छ। यो अनिवार्य जस्तै छ भने तपाईको स्पोन्सर चेन्ज भयो डिबीमा, ओके, र कुनै अब पहिला एउटा जब थियो छोड्नुभयो वा एकाडेमिक लेभल चेन्ज भयो, बसाइको ठेगानाहरू चेन्ज भयो, पहिला विदेश हुनुहुन्थ्यो अहिले नेपाल आउनुभयो, ओके, वा डिएसमा कहिलेकाहीँ मिस्टेक हुन्छ, जस्तै कुनै बसेको ठेगानाहरू वा काम गर्ने संस्थाको कहिलेकाहीँ प्यारेन्ट्सको नाम पनि कतै कतै स्पेलिङहरू मिस्टेक हुन सक्छ वा यस्तै विविध कुराहरू सामान्य कुराहरू छन् भने त्यस्तो अवस्थामा चाहिँ DS reopen नगर्दा नै ठिक हुन्छ। तर तपाईसँग यथेष्ट समय छ र अब तपाईलाई गर्न मन छ भने गर्न पनि सक्नुहुन्छ, र त्यो अन्य सामान्य कुराहरूले चाहिँ असर चाहिँ गर्दैन। तर के ख्याल गर्नु पर्यो भने तपाईले DS जुन दिनमा सबमिट गर्नुहुन्छ त्यो दिनसम्ममा तपाईको पारिवारिक विवरण र तपाईको अवस्था चाहिँ जे छ त्यो डकुमेन्ट बेसमा हुनुपर्ने हुन्छ। 60 भर्दै गर्दाखेरि तपाईलाई त्यहाँ चाइल्डको इन्फर्मेसन लेखिरहेको हुन्छ। त्यो भर्ने दिनसम्ममा तपाईले 21 वर्ष माथिको, जस्तै डिबीको केसमा 21 वर्षभन्दा माथिको चाइल्ड सुरुमा डिबी भर्दाखेरि हाल्न मिल्दैन, हाल्नु हुँदैन तपाईहरुले भने यतापट्टि आएर DS-260 भर्दै गर्दाखेरि चाहिँ 21 वर्ष माथिका जन्मे जतिका तपाईँका आफ्ना छोराछोरीको डिटेलहरू चाहिँ त्यहाँ चाहिँ जन्ममिति, नामथर, ओके, अनि तपाईँले सँगै लाने हो होइन, यी कुराहरू सोधिरहेको हुन्छ DS-260मा। त्यो चाहिँ तपाईँले चाहिँ त्यहाँ चाहिँ हाल्न पर्ने हुन्छ DS-260मा। कहिले DS-260 भर्ने होला? जस्तै ग्रिन कार्डको प्रोसेसमा हुनुहुन्छ भने एकैचोटि नेसनल भिजा सेन्टरबाट तपाईँहरूलाई एम्बेसीमा तपाईँहरूको इन्टरभ्यू डेट तोकिसकेपछि एम्बेसीमै गर्दा भयो भने यता डिबी वालाहरूले चाहिँ तपाईँको केसिसीमै हुँदाखेरि गर्ने कि सेकेन्ड लेटर आएपछि एम्बेसीमा गर्ने भन्ने कुरो धेरै पजल हुनसक्छ। तपाईँ ग्याप छ, एकदम यथेष्ट ग्याप छ, अलिकति इन्टरभ्यू हुने समय अलिकति पछाडि छ भने केसिसीमा नि गर्न सक्नुभयो, ओके, तर नजिक नजिक इन्टरभ्यू डेट आउँदैछ भने केसिसीमा नगर्नु, ओके, त्यसले अलिकति इन्टरभ्यू डेटलाई अलिकति पछाडि तोकिसकेको छैन भने इन्टरभ्यू डेट अलिकति पछाडि धकाल्न सक्छ। कुनै हार्ड एन्ड फास्ट रुल होइन, जनरली त्यो ट्रेन्ड देखिएको छ। जस्तै अब आउने भिजा भिबीमा आउँदैछ तपाईँको, तपाईँले केसिसीलाई रिओपन गर्न खोज्नुभयो भने चाहिँ रिओपन गर्न रिक्वेस्ट गर्नुभयो भने तपाईँको चाहिँ जुन महिनामा आउनुपर्ने त्यो नआइकन अर्को महिनामा नेक्स्ट सर्न सक्छ। त्योभन्दा अब इन्टरभ्यू डेटै फिक्स भइसकेपछि तपाईँले एम्बेसीमै नै डाइरेक्ट दिनुभयो भने चाहिँ त्यहाँ इन्टरभ्यू डेट सर्दैन र एम्बेसीले अलमोस्ट जुन न्यू म्यारिड र न्यू बेबी नयाँ पासपोर्ट केसमा चाहिँ मजाले रिओपन गरिदिएको केस छ। अब स्पोन्सरको कुरोमा पक्कै पनि मिलेसम्म त चेन्ज गर्न रिक्वेस्ट गर्नुहोस्, ओके, तर धेरै जसो स्पोन्सरले चाहिँ यहीँ इन्टरभ्यूमा आएको बेलामा मिलाउनु होला भनेर भन्छ, ओके। स्पोन्सरको बारेमा मैले अगाडिको भिडियो अलिकति दुई तिनवटा भिडियो अगाडि स्क्रोल गर्दै हेर्नुभयो भने डिबीको प्ले लिस्टमा पनि छ, त्यहाँ मैले डिटेल हालेको छु। अब तपाईँले रिओपन गर्ने प्रोसेस के के हुन्छ र के के डकुमेन्ट चाहिन्छ त्यसको बारेमा जान्छु। रिओपन गर्ने दुईवटा प्रोसेस हुन्छ। तपाईँले एम्बेसीलाई इमेल लेख्ने, ओके, इमेल लेख्दाखेरि आफ्नो इन्ट्रोडक्सन, ओके, आफ्नो नाम थर, त्यसपछि केस नम्बर, किन रिओपन गर्नु पर्यो त्यो रिजन सहित, अनि त्यसपछि तपाईँको passport number, issue date, expiry date, विवाहित हो भने फलानासँग यति गते विवाह भएको पुरा मिति होइन। त्यसपछि अब के के डकुमेन्ट चाहिन्छ भन्दाखेरि जस्तै जन्ममिति भयो, जन्मेको हो भने जन्म मिति पनि खुलाइदिने, फलानु मान्छे नाम पुरै खुलाउने, र डकुमेन्टमा विवाह हो भने तपाईँको विवाह दर्ता, यता जन्मेको हो भने नयाँ बच्चा तपाईँको जन्म दर्ता नै चाहियो, ओके। अब यता जनरल यो बाहेक चाहिँ के के चाहियो त भन्दा सबै खालि रिओपनमा DS-260 confirmation page लास्टको एप्लिकेन्टको वा सम्बन्धित मान्छेको पनि हाल्नु पर्यो, र इन्टरभ्यू अपोइन्टमेन्ट लेटर, पासपोर्ट, जस्तै नयाँ पासपोर्ट हो भने पुरानो पासपोर्ट नयाँ पासपोर्ट दुइटै एट्याच गरेर हालिदिनुहोस्, ओके। अनि म्यारिज सर्टिफिकेट, बर्थ हो भने बर्थ सर्टिफिकेट, यसरी तपाईँले पुरा डकुमेन्टहरू हालेर अनि इमेलबाट एम्बेसीको support-nepal ओके, @ustravel.docs भनेर .nbमा तपाईँले त्यसमा पठाउन सक्नुहुन्छ, वा तपाईँले अहिलेको नयाँ सिस्टम अनुसार प्रोफाइल बनाउनुहोस्। प्रोफाइल बनाएर त्यहाँ फिडब्याक भन्ने लेफ्ट साइडमा हुन्छ, त्यसमा चाहिँ तपाईँले अब जाँदा जाँदै तपाईँहरूलाई जस्तै अब स्कुलको सामान्य तपाईँले पढ्ने एकाडेमीको एड्रेस फरक पर्यो वा स्कुलको नाम फरक पर्यो, ओके, वा कुनै चिज तपाईँको बस्ने ठेगानाहरू सामान्य कुराले चाहिँ तपाईँले DS-260लाई रिओपन नगर्नुहोला सकेसम्म। र तपाईँका ठुलै इन्फर्मेसनहरू चेन्जेस छन् भने तपाईँले निर्धक्कसँग आफ्नो दूतावासमा चेन्ज गर्न सक्नुहुन्छ, आफ्नो इन्टरभ्यू अपोइन्टमेन्ट आएपछि पनि गर्न सक्नुहुन्छ र धेरै ग्याप छ भने तपाईँले केसिसीलाई गर्न पनि सक्नुहुन्छ। नेसनल भिजा सेन्टरमा चाहिँ रिओपन गर्न चाहिँ अलिकति तपाईँ ग्रिन कार्ड हुनुहुन्छ भने चाहिँ अलिकति त्यताको चाहिँ अप्ठ्यारो हुन्छ, एम्बेसीमै आएर गर्दाखेरि हुन्छ। र यसले कुनै पनि तपाईँको भिजालाई चाहिँ असर जस्तै अब रिजेक्ट गर्ने वा एपीमा राख्ने भन्ने चाहिँ हुँदैन, तर इन्टरभ्यूमा चाहिँ तपाईँले कन्फर्म रूपमा चाहिँ तपाईँले अब यो चाहिँ मलाई यो कारणले गर्दाखेरि मैले रिओपन गरेको भन्ने कुरो सही सत्य इन्फर्मेसन मात्रै गर्नुपर्छ। कतिपय अवस्थामा हामीले रिओपन चाहिँ एकदम चाहिने भन्दा नचाहिने गरेको अवस्था पनि छ, जुन सुरुमा हालेको अवस्थामा इमेल त्यही नै अहिले भनेको जस्तै इमेल बनाउने, त्यहाँ चाहिँ एट्याच गर्ने डकुमेन्ट जम्मा एउटा मात्रै हुनुभएको भएर तपाईँले पिडिएफ फाइल बनाउने, धेरै हाई फाइल नबनाइकन क्लियर सानो बनाएर फाइल पिडिएफ मर्ज गरेर हाल्न पनि सक्नुहुन्छ। त्यहाँबाट पनि तपाईँहरूलाई डाइरेक्ट रिओपन हुन्छ र तपाईँले कुनै कन्सल्टेन्सी बिना नै आफैले आफ्नो डिएस रिओपन गरेर भर्न सक्नुहुन्छ। अब मैले इमेल पठाएको वा प्रोफाइलमा पठाएको कति दिनमा रिओपन हुन्छ त्यो पनि धेरै साथीहरूले सोध्नुहुन्छ। रिओपन जनरली अफिस डे छ भने चाहिँ जनरली छिटोमा 2-3 दिनदेखि लिएर कहिलेकाहीँ एक हप्ता, 10 दिन, 15 दिन, एक महिना पनि नभएको केस पनि छ। तर तपाईँको एक हप्तासम्म पनि रेस्पोन्स आएन भने चाहिँ तपाईँले पुनः गर्नुपर्ने हुन्छ, पुनः मेल पठाउनु पर्ने हुन्छ। र कतिपय अवस्थामा तपाईँलाई इमेल कस्तो खाले आउँछ भने कन्फर्म तपाईँले चेन्ज गर्न खोजेको भन्ने खाले कन्फर्मेसन इमेल माग्छ, उनीहरूले कन्फर्म गर्न खोज्छ तपाईँको चाहिँ रिओपनको लागि। त्यस्तो बेलामा यस अब त्यो तपाईँले चाहिँ कन्फर्म हो मैले चेन्ज गर्न खोजेको यो कारणले भन्ने कुरो त्यो खुलाउन सक्नुहुन्छ भने तपाईँले प्रोफाइलको बाटो गर्नुभएको छ भने त्यही इमेलमा नआइकन रेस्पोन्स सिधै प्रोफाइलकै म्यासेजमा गएर हेर्नुभयो भने मात्रै तपाईँले त्यहाँको रेस्पोन्स थाहा पाउन सक्छ। ओके, अहिलेको नयाँ प्रोफाइल अनुसार चाहिँ उनीहरू एकदम अपडेट छन्। तपाईँले शनिबार, आइतबार वा एम्बेसीको कतिपय युएस अनुसार नै होलिडे पनि हुन्छ, ती दिनहरूलाई पनि ख्याल गर्नुहोला। ओके, टेन्टेटिभली। र इन्टरभ्यूमा यसले असर गर्छ कि गर्दैन DS-260 reopen गर्नाले? पक्कै पनि धेरै साथीहरूलाई जिज्ञासा लाग्छ। इन्टरभ्यूमा तपाईँलाई जनरली यसले कुनै पनि इम्प्याक्ट गर्दैन, त्यो तपाईँको राइट्स हो, व्यक्तिगत बायोग्राफिक फर्म हो। ओके, डिएस फर्म तपाईँलाई लाग्न सक्छ। अब डिपार्टमेन्ट अफ स्टेट 160 260 भनेर लेखेको हुन्छ। ओके, डिएसको फुल फर्म। अब तपाईँले इन्टरभ्यूमा यसले कुनै पनि असर गर्दैन, तर तपाईँलाई चाहिँ सोध्छ किन रिओपन गर्नुभएको तपाईँले भन्ने सम्भावना एकदम बढी छ। जस्तै नयाँ विवाह भएको थियो वा नयाँ बच्चा थियो, नयाँ पासपोर्ट हो, वा जस्तै कहिलेकाहीँ स्पोन्सरको तपाईँले सुरुमा नखोलिदिने, ओके, यहीँ एम्बेसी आएर गरिदिनुहोस् भनेर भन्ने, र पछि लास्टमा इन्टरभ्यूभन्दा अगाडि खुलेको पनि हुनसक्छ, त्यही दिनमा खुलेको पनि हुनसक्छ। यो चाहिँ पछिल्लो समयको त्यति भएको छैन, पहिला पहिलाको इन्टरभ्यूहरूमा त्यस्तो पनि हुन्थ्यो। ओके, सुरुमा इमेल दिँदाखेरि नर्मल केही खुलेको छैन भन्ने, अब खुल्दा पनि खुल्थेन अघिल्लो दिनसम्म, त्यही दिनमा जाँदाखेरि अनि टुक्क खुलिरहेको रिओपन भएको, त्यस्तो अवस्थामा चाहिँ इन्टरभ्यू नभइकन तपाईँ त्यही दिनमा जाँदाखेरि इन्टरभ्यू नभएर तपाईँले त्यो डिएस रिक्वेस्ट गर्नुभएको छ रिओपनको लागि, त्यो तपाईँले कम्प्लिट गरेर आउनु होला भनेर अनि बाहिर गएर अनि कम्प्लिट गरेर फेरि भित्र आएर त्यसको कन्फर्मेसन लेटर लिएर जानुपर्ने हुन्छ। हो, डिएस रिओपन भएको छ DS-260 भने तपाईँले इन्टरभ्यूमा चाहिँ कन्फर्मेसन पेपर चाहिँ त्यो लास्टको प्रिन्ट गरेको, नयाँ अपडेट गरेको चाहिँ प्रिन्ट लिएर इन्टरभ्यूमा जानुपर्ने हुन्छ। र एकदमै चाहिने डकुमेन्टमा इमिग्रेसन भिजामा डिभी वा ग्रिन कार्डको जुन छ त्यसमा चाहिँ डिएस नयाँ अपडेट गरेको कन्फर्मेसन पेज पनि इन्टरभ्यूमा चाहिने डकुमेन्ट अन्तर्गत पर्दछ। नत्र भने सामान्यतया सुरुमा भरेको DS-260 confirmation page इन्टरभ्यूमा चाहिँदैन, नयाँ केसमा मात्रै चाहिन्छ। तपाईँहरूको DS-260 चाहिने र इमर्जेन्सी अवस्थामा तपाईँले चेन्ज गर्नुहोला। ओके, अन्यथा सामान्य केसमा चेन्ज गर्न पर्दैन। तपाईँहरूको अमेरिका जाने सपना पुरा रहोस्। विशेष धन्यवाद, नमस्कार।